कमरेडहरूसित भने, कमरेड तपाईसित म सँगै छु, तपाईहरूसित म सँगै छु। प्रधानमन्त्रीका केही व्यक्तिवादी शैली, स्वेच्छाचारी शैली, निरङ्कुश शैलीका कारण हामी एक ठाउँमा छौँ। तर यिनी जम्मै विषय हामीले यहाँ भित्रै बसेर समाधान गर्नुपर्छ। पार्टी फुट्ने मूल्यमा हामीले केही पनि काम गर्नुहुन्न। पार्टी एकताको मूल्यमा हामीले आफ्ना भावनाहरूलाई पनि दबाउनुपर्छ, हामी अन्याय परे पनि सहनुपर्छ भनेर मैले भनिराखेको बेला उहाँहरूले भन्नुभयो, कामरेड एकताले नै सबै हुन्छ, के सोभियत सङ्घको कम्युनिस्ट पार्टी फुट भएर सिद्धिएको हो, फुटेर सिद्धिएको हो? के भारतको कम्युनिस्ट आन्दोलन फुटेर सिद्धिएको हो? के इन्डोनेसियाको कम्युनिस्ट पार्टी फुटेर सिद्धिएको हो भनेर भन्नुभयो। मैले धेरै लामो बहस गर्न सकिनँ, किनकि उहाँले गलत कुरा भनिराख्नु भएको थियो। नफुट्दै पनि सकिन्छ, त्यस भएर फुटाउनकै निम्ति भनेर अविश्वासको प्रस्ताव अगाडि सारियो। फुटे फुट्छ भनेर प्रतिनिधि सभा भङ्ग गरियो।